यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। मुलुकको राजनीति तरल छ। प्रचण्डको भनाइलाई ख्याल गर्ने भनेदेखि 7 सालदेखि अहिलेसम्मका सरकारहरू म्यादी हुन् र ती आवधिक सरकार नभइकन ती यस्ता अस्थिर खालका सरकारहरू हुन् जसले खास ढङ्गले भन्ने भनेदेखि खास तरिकाले तिनीहरूले काम गर्न सकिरहेका छैनन्। यो कुरा जगजाहेर छ। एउटा पूर्ण अवधि अर्थात् 5 वर्ष काम गरेको सरकार हामीसँग कमै मात्रै छ, त्यसले गर्न सकिरहेको छैन। त्यसकारणले अस्थिरता छ भन्ने कुराको बारेमा धेरै बोलिराख्नु परेन। तर अस्थिरताको जग के हो, अस्थिरताको कारण के हो भन्ने कुराको बारेमा चाहिँ बहस प्रारम्भ गर्यो भनेदेखि अब एउटा निष्कर्षमा पुग्नुपर्ने बेला हामी आइसकेका छौँ। र अस्थिरताको जग चाहिँ के हो त? यहाँ विभिन्न तर्कहरू आउन सक्छन्, विभिन्न विचारहरू आउन सक्छन्, विभिन्न विश्लेषणहरू पनि हुन सक्छन् यस मानेमा। तर अस्थिरताले गर्दा हामी विकासमा पछि पऱ्यौँ र अघि बढ्न सकेनौँ भन्ने कुराको बारेमा सम्भवतः दुई मत छैन होला। अब अस्थिरताबाट स्थिरतातर्फ जानको लागि के उपाय अपनाउन सकिन्छ, यसबारेमा राजनीतिक दलहरूले कति छलफल गरेका छन्, कति बहस गरेका छन्। अर्को कुरा, हामी कहाँ राजनीतिक पार्टीहरू धेरै छन्, एउटा दुईटा तिनवटा या पाँचवटा मात्रै होइन, धेरै राजनीतिक दलहरू छन् र राजनीतिक दलहरू धेरै भएर यसले राष्ट्रमा के त्यस्तो फाइदा पुगेको छ, यसको फाइदा के छ र राजनीतिक दलहरू धेरै हुँदाखेरि आम जनताले यसबाट के लाभ हासिल गर्न सकेका छन्, यी सवालहरू पनि खडा भएका छन्। र अहिले खास गरी माओवाद र माओ विचारधारा दुवै छाडेर अब सोसल डेमोक्रेटिक पार्टी चाहिन्छ यो देशमा भनेर अलग ढङ्गबाट अघि बढिरहेको पार्टी पनि छ हामीसँग, जसले भन्न थालेको छ हामी अब नयाँ ढङ्गबाट सङ्गठन निर्माण गर्छौँ, नयाँ ढङ्गबाट मुलुक सञ्चालन गर्नको लागि एउटा परिपाटी विकास गर्छौँ भनेर। त्यो नयाँ शक्ति उसले नाम नै त्यो राखेको छ र त्यो नयाँ शक्ति वास्तवमा कुन ढङ्गको शक्ति अब बन्न पुगेको छ र उसको नयाँ शक्तिको उद्देश्य के, त्यसबारेमा बढ्ता केन्द्रित भएर कुराकानी गर्नेछौँ र राष्ट्रिय राजनीतिमा यसको प्रभाव या असर के परिरहेको छ त या के पर्न सक्छ त्यसबारेमा पनि कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि त्यही नयाँ शक्ति पार्टीका एकजना नेता हुनुहुन्छ गङ्गा श्रेष्ठ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै पार्टीमध्ये अब तपाईँहरूको पार्टी चाहिँ सुरुमै नयाँ शक्ति भनेर गठन गरे हुनाले तपाईँहरूको सानो शक्ति भए पनि नयाँ शक्ति ठुलो शक्ति हुने भयो होइन?
एकदमै बिल्कुलै होइन।
नामै त्यही राख्दैपछि त नयाँ शक्ति
नाम अब नयाँ राख्दैमा नयाँ हुने पनि होइन, रूप र सार त मिलाउनु पर्छ। तर हामीले जो नयाँ भनिराखेका छौँ, अब हाम्रो दाबी चाहिँ के छ भनेदेखि हामी पार्टीहरूको यो भिडमा एउटा नयाँ पार्टी थप्नको लागि मात्रै हामी अहिले नयाँ शक्ति गठन गरिराखेका छैनौँ।
के का लागि?
हामीले चाहिँ अहिलेको जो राजनीति छ, यो राजनीतिको विकल्प दिनको निम्ति हामीले नयाँ शक्ति निर्माण गर्ने प्रक्रियामा लागिराखेका छौँ।
अहिलेको राजनीतिकै विकल्प कि अहिलेको राजनीतिक पार्टीहरूको विकल्प?
राजनीतिक पार्टीहरूको विकल्प होइन, अहिलेको राजनीतिकै विकल्प हामीले दिन खोजिराखेको हो।
तपाईँहरूको क्रियाकलाप हेर्दाखेरि चाहिँ अरू केही पार्टीहरू मध्येको एउटा पार्टी र त्यसलाई व्यवस्थापन गर्ने या विकल्प
एकदमै बिल्कुल होइन प्रकाशजी, त्यसमा चाहिँ अब कन्फ्युज नहुनको निम्ति म तपाईँ लगायत यो सगरमाथा टेलिभिजन हेरिरहनुभएका लाखौँ दर्शकहरूलाई पनि म भन्न चाहन्छु कि नयाँ शक्ति नेपाल पार्टीहरूको हुलमा भिडमा एउटा पार्टी थप्ने आशयले यो बनाउन लागि हुँदै होइन।
सङ्ख्या थपिएको होइन, यो
यो पार्टी यो एकदमै होइन। यो पार्टी अहिले वर्तमान नेपालको जुन राजनीति छ, यो राजनीतिको विकल्प दिनको निम्ति हामीले अहिले नयाँ शक्तिको नाममा एउटा नयाँ पार्टी निर्माणको प्रक्रिया आरम्भ गरेका मात्रै हौँ।
जानिहालौँ न, नयाँ विकल्प भने राजनीतिकै नयाँ विकल्प चाहिँ कस्तो रहेछ अलिकति जानिहालौँ न।
यो राजनीतिको नयाँ विकल्प भनेको खास गरी हामीले अहिले संसारमा तपाईँले देख्नुभयो भने र नेपालमा पनि देख्नुभयो भने मुख्यतः अब दुईटा दर्शनबाट विचारबाट गाइडेड भएर राजनीतिक पार्टीहरू गठन हुने र उनीहरू परिचालन हुने गर्दछ। एउटा जाने मानेको कम्युनिस्ट, अर्थात् उसले आफूलाई साम्यवादी विचार भनेर चाहिँ अब विचारबाट प्रेरित भनेर भन्दछ, र अर्को भनेको डेमोक्रेट्स, अर्थात् उसलाई हामीले खास गरी बुर्जुवा पुँजीवादी पनि भनेर भन्दछौँ, आफूलाई लोकतन्त्रवादी भनेर भन्दछ।
भन्दछ।
यी दुईटै विचारबाट गाइडेड जति पनि नेपालमा राजनीतिक पार्टीहरू छन्, ती राजनीतिक पार्टीहरूले आफ्नो समयमा उनीहरूले आफ्ना कमी कमजोरी सीमाको बावजुद उनीहरूले राम्रै काम गरे होलान्, तर अबको नेपालको नेतृत्व गर्न ती पार्टीहरू काबिल छैनन्, उनीहरू पुग्दो छैनन् भन्ने हाम्रो निष्कर्ष हो। र त्यो निष्कर्षसहित हामी अहिले कुनै पनि वाद या कुनै पनि विचारको बन्धक भएर होइन कि हाम्रो डेस्टिनेसन, हाम्रो गन्तव्यलाई स्पष्ट ढङ्गले अगाडि सारेर त्यो गन्तव्यसम्म पुग्नको निम्ति कुन विचार, कुन वाद, कुन फिलोसफी त्यो चाहिने हो, त्यसमा चाहिँ हामी बिना रिजर्भेसन, हामी साम्यवादीहरूबाट पनि यदि समाजमा प्रुभ भएको विचारहरू छ भने हामी लिन सक्छौँ।
ए वाद र विचारबाट चाहिँ तपाईँहरू प्रभावित नभइकन
अनि प्रभावित त यसलाई अब प्रभावित भन्ने शब्द नै मतलब मैले अब त्यसलाई अस्वीकार गर्न खोजेको होइन कि मैले अघि शब्द भने बन्धक हुने होइन। अब हाम्रो यहाँ त कस्तो छ भन्दाखेरि चाहिँ डेमोक्रेट्स भनिसके पछाडि अब कम्युनिस्टहरूले प्रयोग गर्ने या साम्यवादीहरूले प्रयोग गर्ने कुनै पनि विचार राम्रो छ भने पनि, त्यो विज्ञानले सिद्ध गरेको छ भने पनि त्यसलाई चाहिँ उनीहरूले अवलम्बन नगर्ने, मतलब एउटा यस्तो लक्ष्मण रेखा खिचिदिने कि त्यो लक्ष्मण रेखाभन्दा दायाँ बायाँ उनीहरू गर्न नचाहने भने त्यो त बन्धक भयो नि त, त्यो वादको विचारको त्यो फिलोसफीको बन्धक भयो।
यस
हामी त्यो बन्धक हुन चाहिराखेका छैनौँ। समाजलाई अगाडि बढाउने, अग्रगति दिने, परिवर्तनको एउटा चाहिँ वाहक त्यस्तो विचार, त्यस्तो चाहिँ वाद, त्यस्तो दर्शन जुनसुकैको भए पनि हामी त्यसलाई सहर्ष आत्मसात गर्न तयार छौँ।
बडा एब्स्ट्र्याक्ट टाइपको कुरा हो नि यो त, यस्तो एब्स्ट्र्याक्ट हो कि अब यो त तपाईँको परेवा चाहिँ उड्यो, खुर्र उड्यो, तर त्यो के को सहारामा उड्यो भन्ने चाहिँ बडा गाह्रो भयो नि।
एब्स्ट्र्याक्ट होइन, होइन हजुर
पखेटाबाटै उड्या हो कि आर्टिफिसियल त्यस्तो केही हालिदिया हो कि, बडा समस्या भयो नि तपाईँहरूको सन्दर्भमा।
होइन, परेवा आकाशमा उड्छ, पखेटैबाट उड्छ र परेवा कुनै ठाउँमा कुनै रुखको हाँगामा गएर बस्छ होइन, उसले आफ्नो पखेटाप्रति विश्वास गरेर नै बस्छ। यो रुखको हाँगोले मलाई धान्छ कि धान्दैन, थाम्छ कि थाम्दैन, उसले त्यो हेर्दैन कि आफ्नो पखेटाप्रति विश्वास गरेर ऊ बस्छ। र हामी पनि अहिले जो एउटा उडान भर्न चाहिराखेका छौँ, हामी आफ्नै पखेटासहित उडान भर्न चाहिराखेका छौँ। र हामी जो गन्तव्य हामीले एउटा भनेका छौँ समुन्नत समाजवाद भनेर, त्यो गन्तव्यसम्म पुग्नको निम्ति हामीले भनेका छौँ कि हामी द्वन्द्वात्मक भौतिकवादी दर्शनलाई समृद्ध गरेर, अर्थात् अहिलेसम्म यो समाजलाई अग्रगति दिनको निम्ति, रूपान्तरण परिवर्तन गर्नको निम्ति जुन चाहिँ दर्शनले यो समाजलाई सही ढङ्गले नेतृत्व दिएको छ, त्यसका पनि केही सीमा कमजोरीहरू देखा परिराखेका छन्, त्यसलाई हामी समृद्ध गर्न चाहन्छौँ।
निष्कर्ष चाहिँ तपाईँहरूको चाहिँ यो वामपन्थी भनौँ कम्युनिस्ट फिलोसफीले पनि काम गरेन, यता लोकतान्त्रिक फिलोसफी भनिएकाहरूबाट पनि काम गरेन, त्यसको फ्युजन चाहिँ तपाईँहरूको अबको बाटो हो।
यसलाई फ्युजन भन्ने शब्दावली पनि प्रयोग नगरौँ होइन। अब यो चाहिँ कस्तो भन्दाखेरि सो समाजमा हरेक समयमा हरेक दर्शनले तपाईँको काम गरेको पनि हुन्छ र काम नगरेको पनि हुन्छ। हिजो राजतन्त्रको विरुद्धमा लड्नको निम्ति, सामन्तवादको विरुद्धमा लड्नको निम्ति, राजनीतिक अधिकार प्राप्तिको लडाइँ लड्नको निम्ति स्वाभाविक रूपमा मार्क्सवादी दर्शन अर्थात् कम्युनिस्ट दर्शन अर्थात् त्यसलाई अर्को भाषामा भन्दाखेरि बल प्रयोगको एउटा विचार नेपालको सन्दर्भमा र संसारभरि नै त्यो कामयाबी थियो। तर हामी अहिले कहाँ पुगिराखेका छौँ भन्दा नेपालकै कन्टेक्स्टको कुरा गर्नुहुन्छ भने करिब 80 वर्षको राजनैतिक अधिकार प्राप्तिको जुन हिंसात्मक या ध्वंसात्मक आन्दोलनबाट त हामी 2072 साल असोज 3 गते हामीले संविधान सभाबाट औपचारिक रूपमा संविधान घोषणा गरिसकेपछि हामी एउटा अध्याय पुरा गरेर अर्को अध्यायमा हामी प्रवेश गरिराखेका छौँ। र त्यो अध्याय भनेको हामीले बुझेको के हो भन्नु होला भने त्यो आर्थिक समृद्धिको अध्याय हो, त्यो भनेको निर्माणको अध्याय हो, त्यो भनेको
राजनीतिक सङ्घर्षको र लडाइँको पाटो चाहिँ सक्यो, खत्तम भयो भन्ने तपाईँहरूको बुझाइ?
होइन सबै खतम भयो भन्ने होइन, आधारभूत रूपमा पुरा भयो। मैले जे शब्दावली प्रयोग गरिराखेको छु म फेरि पनि जोड दिएर चाहिँ भन्न चाहन्छु कि आधारभूत रूपमा बेसिकल्ली पुरा भयो। यो किन पुरा भयो भन्दाखेरि हामीले जुन संविधान अहिले निर्माण गरिराखेका छौँ यो संविधानप्रति पनि मधेसको जनताहरूको, पूर्वमा लिम्बुवानका जनताहरूको, पश्चिममा मगरातका जनताहरूको, त्यस पछाडि गएर थारूवानमा थारूहरूको, उहाँहरू सबैको यसमा रिजर्भेसन छ, असहमतिहरू छन्। त्यो असहमतिको उहाँहरूले कहिले हिंसात्मक ढङ्गबाट र कहिले शान्तिपूर्ण ढङ्गबाट आफ्नो विरोधका स्वरहरू पनि बाहिर उहाँहरूले प्रकट गरिराख्नु भएको छ। तर हाम्रो बुझाइ र हाम्रो विश्वास के हो भनेदेखि यी सबै कुराहरू यो संविधान संशोधन गरेर, परिमार्जन गरेर सम्बोधन गर्न सकिन्छ। सम्बोधन कुनै के अरे संविधान कुनै ढुङ्गाको अक्षर त होइन।
अक्षर होइन। ए भनेको अब एउटा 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 त्यस्तो चरणमा आइपुगेको छ मुलुक तपाईँहरूको बुझाइमा कि संविधान सभाबाट संविधान आयो, असन्तुष्टिहरू चाहिँ संशोधन मार्फत सम्बोधन गर्न सकिन्छ भन्ने तपाईँहरूको बुझाइ हो।
हजुर, हो हो,
अब यसलाई यति ठुलो रूपमा लिनु पर्दैन भन्ने अर्को सँगै बुझाइ पनि हो
होइन, यो ठुलो रूपमा भन्दा पनि जनताको समस्याहरू छन् है।
होइन? जस्तो जस्तो जसको समस्या छ नि, जस्तो अहिले आन्दोलनकै कुराहरू चलिराखेको छ, कतिले आन्दोलन गर्छौँ भनिराख्नु भएको छ, प्रचण्डजीकै अस्तिको कुरा सुन्नु भने मेरो पनि असन्तुष्टि छ भन्ने उहाँको पनि भनाइ छ। त यी सबै कुरा चाहिँ संशोधन मार्फत टुङ्गो लाउन सकिन्छ, अब यो धेरै ठुलो विषय रहेन भन्ने तपाईँहरूको बुझाइ
होइन, यो चाहिँ कस्तो हो भनेदेखि हिजो म आफू पनि एउटा माओवादीको नेता हुँ।
हो।
10 वर्षको जनयुद्धमा प्रत्यक्ष परोक्ष रूपमा म आफैले पनि कुनै न कुनै ढङ्गले योगदान गरेँ र अहिले यहाँसम्म आइपुग्दाखेरि मैले के पाउँछु भनेदेखि हिजो माओवादी हुँदाखेरि जुन ढङ्गको सपना अर्थात् जुन ढङ्गको बुझाइ मसँग थियो, अर्थात् चाहिँ अब चाहिँ मेरो तत्कालीन पार्टीसँग थियो र हामीले त्यो बेलामा जसको विरुद्ध लडिराखेका थियौँ उनीहरूको बुझाइ जस्तो थियो। अहिले हेर्नुहुन्छ भने त्यो संविधान ती दुईटा पक्षको बीचको सम्झौताको एउटा दस्तावेजको रूपमा आइराखेको छ। न त माओवादीले भनेको जस्तो परिकल्पना गरेको जस्तो नै संविधान प्राप्त भयो, न त हिजो माओवादीको विरुद्धमा दमनमा उत्रेका शक्तिहरूले भनेको जस्तो नै आज संविधान प्राप्त भइराखेको छ।
भएन।
यो त एउटा सम्झौताको दस्तावेजको रूपमा छ। त्यसो भएको हुनाले प्रचण्डजीले भन्नुभएको जस्तै त्यहाँ पनि असन्तुष्टिहरू छन्, हामीसँग पनि छन्, तर फेरि पनि सत्य कुरा के हो त भन्दाखेरि चारवटा महत्तम प्राप्तिहरू 70 वर्षको राजनैतिक अधिकार प्राप्तिको आन्दोलनमा नेपाली जनताले प्राप्त गरेकै छन्। ती भनेको राजतन्त्रको ठाउँमा गणतन्त्र प्राप्त गरेकै हुन्। हिजो हिन्दू अधिराज्य भनिन्थ्यो, आज धर्मनिरपेक्षता प्राप्त भएको छ। हिजो एकात्मक केन्द्रीकृत राज्य व्यवस्था थियो, आज सङ्घीयता भएको छ, सङ्घात्मकतामा गएका छौँ, समावेशी समानुपातिकता हामीले प्राप्त गरेका छौँ। भनेपछि यी चारवटा जुन अधिकारहरू नेपाली जनताले प्राप्त गरेका छन् संविधान सभा मार्फत, यो यसलाई हामीले संस्थागत गर्ने र त्यसको जगमा टेकेर अब हामीले राजनैतिक क्रान्ति होइन कि अब आर्थिक समृद्धिमा समग्रतामा आफ्नो बल बुता सबै लागू गर्नुपर्छ, खर्च गर्नुपर्छ भन्ने हो।
अब आर्थिक समृद्धिको लागि अघि तपाईँले भनिहाल्नुभयो कि अब बाटो चाहिँ त्यही हो, मुलुकलाई समुन्नत बनाउनको लागि अगाडि बढ्नुपर्छ भनेर। त्यसको लागि तपाईँहरू कुनै वाद र विचारको बन्धक हामी हुँदैनौँ, स्वतन्त्र ढङ्गबाट जसरी जाँदा विकास हुन्छ त्यही जान्छौँ भन्ने तपाईँहरूको अहिलेसम्म मैले सुनेसम्म त्यही कुरा भनिराख्नु भएको छ।
हजुर,
त्यो जसरी जाँदा विकास हुन्छ त्यसरी भने चाहिँ के हो नि त्यो?
होइन, यसलाई अब जसरी जाँदा भनेर पनि यसलाई ट्याक्कै हामीले त्यसरी पनि नबुझौँ होइन। मतलब चाहिँ अब एउटा पाइलटले प्लेन चाहिँ आकाशमा चाहिँ अब उडाउँछ, काहीँ कुहिरोभित्र चाहिँ प्लेन फस्छ, त्यतिखेर उसलाई एउटा दिशासूचक यन्त्र त्यो कम्पास भएन भनेदेखि त्यो प्लेन क्र्यास हुनु पनि सक्छ चाहिँ होइन।
ओहो ओहो,
त्यो दिशासूचक यन्त्र त चाहियो, कम्पास त चाहियो।
त्यो तपाईँहरूको कम्पास चाहिँ के हो त?
त्यो कम्पास भनेको हो, त्यो कम्पास भनेको अघि मैले अलिकति भनेको थिएँ कि त्यो भनेको ऐतिहासिक द्वन्द्वात्मक भौतिकवादी विचारलाई अर्थात् त्यो फिलोसफीलाई हामीले समृद्ध गर्ने हो, त्यसलाई हामीले विकसित गर्ने हो। हिजोको जुन द्वन्द्वात्मक भौतिकवाद थियो त्यसलाई छेपारोले धुरी खाँबो समातेको जस्तो यो नै अन्तिम सत्य हो भनेर हामी समातेर बस्दैनौँ। नेपाल र अहिलेको विश्व, समसामयिक विश्वको सन्दर्भमा त्यसलाई पनि विकसित गर्नु पर्यो, किनकि हरेक विचारहरू, हरेक वादहरू
अहिले तपाईँहरूलाई लागिराखेको आरोप चाहिँ के छ भने हिजो त्यत्रो वर्ष लड्नुभयो, सङ्घर्ष पनि गर्नुभयो, पार्टीमा पनि आउनुभयो, खुला राजनीतिमा आउनुभयो, संविधान सभामा रहनुभयो, त्यहाँबाट चाहिँ नि अब जनतालाई केही दिने बेलामा चाहिँ अब यो माओवादले काम दिँदैन भनेर फुत्त भाग्नुभयो। अब नयाँ यो चाहिँ तपाईँहरू चाहिँ यो फ्युजन भन्दै कन्फ्युजन ल्याउँदै हुनुहुन्छ भन्ने फेरि तपाईँहरूलाई यस्तो पो आरोप छ त?
ठिक छ। आरोप गर्न चाहने साथीहरूप्रति मेरो कुनै गुनासो छैन, उहाँहरूले आरोप गर्न सक्नुहुन्छ, तर हाम्रो दाबी फेरि के हो त भनेदेखि हामी भागेका होइनौँ। हिजो हामीले जो माओवादी युद्ध गऱ्यौँ अर्थात् जनयुद्ध गऱ्यौँ, के हामीले अपराध गऱ्यौँ त? हामीले तपाईँको चाहिँ गर्नै नहुने गऱ्यौँ त? होइन।
कसैलाई कसैलाई त त्यो पनि लागेको छ नि।
अहिले पनि हामी अर्थात् म सगौरव के भन्न चाहन्छु भने हिजो माओवादी इतिहासको एउटा मागलाई पूर्ति गर्नको निम्ति हामी भयौँ।
नेपालमा माओवादी नामको पार्टी भयो, जनयुद्ध भयो, त्यसको हामीले नेतृत्व गर्यौं र त्यसले 240 वर्ष पुरानो एकात्मक सामन्ती राजतन्त्रको अन्त्य गरेर यो देशमा गणतन्त्रको जग त हाल्यो नि त। तर त्यसैमा हामी तपाईँको सन्तुष्टि लिएर बस्ने त सधैँ
अहिले त्यसैलाई तपाईँले निरन्तरता दिएर अझ समृद्ध गर्नुको बदलामा हिजो त्यसैले नै यो साथ दिएको थियो, त्यसैले नै एउटा पूर्ति गरेको थियो उद्देश्य र यत्रो परिवर्तनको लागि त्यसले एउटा भूमिका खेलेको थियो भनेदेखि त त्यसैलाई समृद्ध गर्दै तपाईँहरू अगाडि जानु पर्थ्यो नि, होइन?
होइन। त्यो समृद्धको कुरा अहिले हामीले तपाईँको चाहिँ माओवादीले गरेका कामहरू गलत, हिजो हामी माओवादी हुनु चाहिँ अपराध हामीले भनेकै छैनौँ नि त प्रकाशजी, होइन?
होइन, जस्तो तपाईँको एउटा पुरानो घर थियो, अब यसले काम दिएन भन्ने बित्तिकै त्यसलाई भत्काएर चाहिँ त कोही हिँड्दैन नि,
हो, हामीले होइन, हामीले एउटा मतलब एकदम सरल एउटा भनौँ न, तपाईँ र मैले अझै लगाइराखेको यो जुन कपडा छ, यो कपडा मैलो हुने बित्तिकै हामी फाल्दैनौँ, धुन्छौँ है।
धुन्छौँ,
अनि यो जब तपाईँको मक्किन्छ, फाट्छ, यो लाउनै नहुने हुन्छ नि, त्यतिखेर स्वाभाविक रूपमा हामीले त्यो कपडा जतिसुकै मन परेको भए पनि यो कपडा त हामीले त मतलब चाहिँ प्रयोग गर्दैनौँ नि त, अर्को कपडा त हामी जरुर लगाउँछौँ भने अहिले हामीले जुन मतलब माओवादीसँग हाम्रो सम्बन्ध विच्छेद आदि इत्यादि भनिराखेको छ, कि हामीले गणतन्त्रसँग सम्बन्ध विच्छेद गर्न खोजेको हो र?
प्रयोग गर्दैन। अब अब त्यो माओवाद भन्ने विचारले चाहिँ अब काम गर्दैन, थोत्रो भयो, मक्कियो त्यो
होइन नि त, होइन। त्यसलाई हामीले कामै गर्दैन भनेर भनेका छैनौँ, त्यसलाई समृद्ध गर्ने भनेका छौँ नि, होइन? त्यसलाई समृद्ध गर्ने भनेर होइन।
समृद्ध त अब तपाईँहरूले त अब नगर्नु हुने भयो नि समृद्ध त।
अहिले हामीले तपाईँको माओवादी भन्ने त्यो पार्टीको ट्याग भिर्दासम्म चाहिँ हुने, त्यस पछाडि नहुने भन्ने कुरा होइन नि त।
त्यो तपाईँहरू जब त्यहाँबाट छाडेर नयाँ शक्ति भन्ने तपाईँले पहिला अभियान अहिले पार्टी गठन गर्नुभयो, अहिले तपाईँहरूलाई लागिराखेको आरोप त गजबको छ नि, उपयोग गर्नुभयो तपाईँहरूले माओवादीलाई भन्ने पो छ त, त्यो सङ्गठनलाई पनि उपयोग गर्नुभयो तपाईँहरूले भन्ने छ त।
त्यसले गर्दाखेरि हजुर होइन, हिजो हामी स्वयं त्यो माओवादी पार्टीको नेता, हिजो हामी स्वयं त्यो जनयुद्धको चाहिँ तपाईँको नेतृत्वकर्ता, हामीले कसलाई कसलाई उपयोग गर्ने? हामी स्वयं हौँ कि मैले मलाई उपयोग गरेको र? होइन नि त। हामीले हिजो इतिहासको आवश्यकता अनुसार त्यसको नेतृत्व हामीले लियौँ, त्यसमा हामीलाई गर्व छ। तर हाम्रो भनाइ के मात्रै हो त भन्दाखेरि हिजो जे
त किन भन्छ नि त तपाईँहरूलाई कि पार्टीलाई नै उपयोग गरे यिनीहरूले त, त्यसपछि जब पार्टी उपादेयता सकियो त्यसपछि युजलेस भनेर छोडेर हिँडे भनेर।
होइन पार्टीलाई उपादेयता सकिएको भन्ने कुरै होइन, त्यसको भूमिका परिवर्तन भएको। प्रचण्डजीसँग हाम्रो विमति या अरू साथीहरूसँग हाम्रो विमति कहाँनिर हो त भन्दाखेरि हरेक चिजहरू चाहिँ तपाईँको विकसित हुन्छ, विकसित
होइन, भूमिका त्यो होइन हो, तर त्यसको उपादेयता सकिया भन्ने कुरा चाहिँ डाक्टर भट्टराईको एउटा भनाइबाट सुनिन्छ नि, रेड स्टिकर टाँस्दै हुन्छ त्यो पेरिस डाँडामा भन्ने उहाँको एउटा भनाइले नै बुझाउँछ नि, होइन?
होइन। त्यो रेडी स्टिकर टाँस्ने उहाँले कुन सेन्समा भन्नुभएको हो भनेदेखि मैले अघि एउटा कपडाको उदाहरण दिएँ, त्यस्तै हामीले जब त्यो घर पुरानो भइसके पछाडि, त्यो घर चाहिँ मक्किसके पछाडि त्यो घरलाई तपाईँको चाहिँ रिप्लेस गर्न अर्को घर बनाउनु पर्यो नि त, परेन भन्नुहोस् त?
बनेको थियो नि, बुद्धनगरमा बन्यो नि।
त्यो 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 घर चाहिँ होइन, त्यो घरप्रतिको हाम्रो मोह छ, ठिक छ, तर त्यो घरको मोहले हामीलाई मृत्युसम्म पुर्याउँछ भनेदेखि त्यस्तो मोहको के काम?
त्यो घरसँग मात्रै भनेको भौतिक चिजसँग चाहिँ तपाईँहरूको असन्तुष्टि,
भौतिक चिजसँग मात्रै होइन, मैले त अघि पनि भने हिजो होइन सिद्धान्तको कुरा अर्थात् भौतिक कुरा मात्रै चाहिँ अब चाहिँ
सिद्धान्तसँग त होइन रहेछ फेरि। किनभने तपाईँ अहिले पनि भनिदिनुहुन्छ त्यसलाई अझै समृद्ध गर्न सकिन्छ, गर्नुपर्छ भनेर भनिदिनुहुन्छ तपाईँ।
हो। हामीले के भनिराखेका छौँ भनेदेखि हिजो हामीले जुन धरातलमा जुन विचारको चाहिँ जगमा उभिएर हिजो लड्यौँ, त्यसले नेपालमा राजनैतिक अधिकार प्राप्तिको लडाइँको नेतृत्व शानदार ढङ्गले गर्यो है।
गर्यो त त्यो
त्यसले नेपालमा गणतन्त्र ल्यायो, त्यसले नेपाललाई धर्मनिरपेक्ष बनायो, सङ्घीयता बनायो है।
ल्यायो कि, तर त्यो गरिसकेपछि डोकामा हालेर लगेर खाल्डोमा फाल्छ नि त त्यसलाई।
होइन होइन होइन, खाल्डोमा फाल्ने भनेकै होइन। यहीँनिर मैले बुझाउन चाहेको कुरा के हो भने अब हाम्रो भूमिका बदलियो, हाम्रो भूमिका चाहिँ तपाईँको हामीले परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन गर्ने भूमिका भनेको के हो त भन्दा अब पनि हामी गणतन्त्रको लागि लड्ने, फेरि पनि अब चाहिँ बन्दुक बोक्ने होइन। अब हामी गणतन्त्रवादी भइसक्यौँ, अब हामी आर्थिक समुन्नतिको बाटोतिर जानुपर्छ, अब हामी निर्माणको बाटोतिर जानुपर्छ। त्यसले गर्दाखेरि हिजो हामीले जे गर्यौँ ठिक गर्यौँ, अब हामी
माओवादी विचारबाटै चाहिँ अब आर्थिक समृद्धि, गणतन्त्रलाई संस्थागत गर्ने, सङ्घीयतालाई संस्थागत गर्ने कुरा भन्ने चाहिँ सम्भव थिएन भन्ने लाग्यो तपाईँहरूलाई।
हो त्यस कुरामा हाम्रो ठुलो डिबेट भयो है। हामीले प्रचण्डजीसँग या अरू साथीहरूसँग भनेको कुरा के हो त भनेर भन्दाखेरि अब हाम्रो भूमिका बदलौँ है। हिजो हामीले इतिहासको आवश्यकता अनुसार एउटा पार्टी गठन गऱ्यौँ, त्यसले आफ्नो चाहिँ एउटा ऐतिहासिक कालखण्डमा ऐतिहासिक भूमिका निर्वाह गर्यो, रिजल्ट पनि आयो।
रिजल्ट पनि आयो।
अब इतिहास अर्को ठाउँमा पुग्यो, हाम्रो भूमिका पनि अर्को ठाउँबाट हामीले अब चाहिँ खोज्नुपर्छ। त्यसको निम्ति हिजो लड्नको लागि बनाएको जुन सङ्गठन थियो, पार्टी थियो, त्यसका नेता थिए, त्यसको चाहिँ तपाईँको चाहिँ कार्यदिशा थियो, यो कुरालाई अब परिवर्तन गरौँ। अब हामीले निर्माणको निम्ति गरौँ। हामीले योभन्दा उहाँहरूले मान्नु भएन।
त्यसो भए स्वाभाविक रूपमा एउटा प्रश्न के जन्मियो भन्दाखेरि त्यो हिजो जुन एउटा सङ्गठन बनेको थियो नि, विचार थियो, विचारको आधारमा सङ्गठन पनि बन्यो, त्यो चाहिँ नि के डिस्ट्रक्सन, त्यो भताभुङ्ग पार्नको लागि मात्रै थियो, निर्माण गर्नको लागि थिएन?
होइन, मुख्य कुरा चाहिँ तपाईँको त्यतिखेर डिस्ट्रक्सनको लागि नै थियो चाहिँ। किनकि तपाईँले हेर्नुहोस्, संसारभरि राजनीतिक परिवर्तनका आन्दोलनहरू हिंसात्मक नै छ, ध्वंसात्मक नै छ। तपाईँले बेलायतको गौरवमय क्रान्तिको कुरा गर्नुहोस्, के त्यहाँ मान्छे मारिएन? तपाईँले यी गान्धीले नेतृत्व गरेको अङ्ग्रेज विरोधी आन्दोलनको कुरा गर्नुहोस्, जालियनवाला बागमा त्यत्रो चाहिँ मान्छेहरू मारिएन? भएन त। उहाँ त अहिंसावादी हुनुहुन्थ्यो नि महात्मा गान्धी त, तर पनि त भए। त्यो राजनीतिक अधिकार प्राप्तिको आन्दोलन थियो र यो राजनीतिक अधिकार प्राप्तिको आन्दोलनमा नेपालको कन्टेक्स्टमा पनि के भयो त भन्दाखेरि हिंसा भयो, ध्वंस भयो, जनयुद्ध भयो, जनआन्दोलनहरू भए, होइन?
भए।
जतिसुकै हाम्रा काङ्ग्रेसका मित्रहरूले चाहिँ हामी अब हिंसा नगर्ने भनेर भन्दा भन्दै पनि पछिल्लो चरणमा आउँदाखेरि उहाँहरूले पनि त रत्नपारको रेलिङ त भाँचेकै हो नि। टिमुरबटीको कुरा छोडिदिनुहोस्, हिजो एमाले मालेको कुरा, हिजो 28 सालको झापा विद्रोहको कुरा छोडिदिनुहोस् चाहिँ, साथीहरूले पनि त गरेकै हो नि त, होइन? भने त्यसका स्वरूपहरू भिन्न भिन्न भए होलान्, प्रकृतिहरू भिन्न भिन्न रहे होलान्। हामी माओवादीले जनयुद्ध गर्दाखेरि बम बारुद त हामीले तपाईँको पड्कायौँ होला, तर मैले भन्न खोजेको सार कुरा चाहिँ के हो भने राजनैतिक अधिकार प्राप्तिको आन्दोलनको मुख्य चरित्र भनेको ध्वंसात्मक नै हुन्छ, हिंसात्मक नै हुन्छ।
र पछिल्लो खण्डमा तपाईँहरूले चाहिँ त्यो ध्वंसात्मक चरित्रलाई अब निर्माणमा लैजाउँ भन्ने तपाईँहरूको भनाइ थियो।
हो, हामीले त्यो कोर्स त पुरा गऱ्यौँ त प्रकाशजी, त्यो कोर्स पुरा गऱ्यौँ।
अब त्यो यदि त्यसो हो भनेदेखि ल, ठिक छ, ल तपाईँहरूको त्यो कुरा सही थियो, ल ठिक छ, तपाईँहरूले नयाँ पार्टी गठन गर्नुभयो, जानुभयो, ठिक छ माने भने, त्यसो हो भनेदेखि तपाईँहरूभन्दा पहिला नै केही साथीहरूले छाडेर जानुभएको थियो नि पेरिस डाँडा, होइन?
हजुर,
अहिले उहाँहरूको तयारी तपाईँले देखिराख्नु भयो होला, सुनिराख्नु भयो होला, उहाँहरू त अब फेरि यो पार्टीलाई ठुलो बनाऊ, माओवादी विचार भएकाहरूलाई एक ठाउँमा जुटौँ, एक ठाउँमा बसौँ र सङ्गठन पनि ठुलो बनाऊँ र दबाबमूलक ढङ्गले पनि अघि बढौँ भन्दै हुनुहुन्छ नि त उहाँहरू। त्यसमा उहाँहरू गलत हो?
उहाँहरूलाई म गलत त भन्दिनँ, तर मेरो बुझाइ के छ भनेदेखि तपाईँले प्रष्ट कार्यदिशामा आधारित भएर पार्टी एकता गराउनु भयो भने त्यो पार्टी साँच्चै नै अब चाहिँ भोलि त्यसले नेतृत्व गर्न सक्छ। पार्टी सानै छ आज, अर्थात् पार्टी निर्माण गर्दै हुनुहुन्छ भने पनि त्यो पार्टीले भोलि नेतृत्व गर्न सक्छ। तर तपाईँले गलत कार्यदिशाको जगमा उभिएर पार्टी एकता गर्ने कुरा गर्नुहोस् या पार्टी निर्माण गर्ने कुरा गर्नुहोस्, त्यो इतिहासको आवश्यकता हुँदैन कि। इतिहासको आवश्यकता नभएका चिजहरू हिजो हात्ती पार्टीहरू मुसा भयो नि त। कुनै बेला इतिहासको आवश्यकताले प्रजा परिषद पनि गठन भएको थियो, त्यसैको चाहिँ एउटा पृष्ठभूमिमा दशरथ चन्द गङ्गालाल लगायत धर्मभक्तहरू चारजनाले राणाहरूको विरुद्धमा लड्दाखेरि उहाँहरूले शहादत पनि प्राप्त गर्नुभयो। त्यो सामान्य पार्टी त थिएन नि त्यो बेलामा, नेपालको पहिलो राजनीतिक पार्टी थियो।
थिएन।
तर आज खोइ त्यो पार्टी है। त्यसले गर्दाखेरि अहिलेको आवश्यकता भनेको के हो भन्नु होला भने हामीले बुझेको कुरा अहिलेको आवश्यकता भनेको आर्थिक समृद्धिको कुरा हो, अहिलेको आवश्यकता भनेको निर्माणको कुरा हो। भने अब हामी आर्थिक समृद्धि र निर्माणको बाटोतिर हिँड्ने साहस गर्छौँ, त्यो कार्यदिशा बनाउँछौँ। हामी अहिले सानो भए पनि हामी ठुलो हुन्छौँ। हामीले अहिले तपाईँको चाहिँ अब चाहिँ जुन एकताको कुरा सुनिराखेका छौँ त्यो दिशामा आउने हो भनेदेखि त्यो एकता साँच्चै सफल हुन्छ। भएन भनेदेखि त अब हिजो युद्धकालका मुद्दाहरू यहाँ हामीलाई चाहिँ उल्टाउन लागे, अर्थात् यो गर्न लागे, त्यसकारण भनेर एउटा युगोमा आवेगमा आएर मात्र त एकताको कुरा त सक्सेस हुँदैन नि। हेर्नुहोस्,
तपाईँहरूलाई चाहिँ त्यो भयले सताएको छैन?
होइन, त्यो भएको कुरा होइन। हेर्नुहोस् है, यसमा त तपाईँको मैले भनाइ बुझेँ कि यो भयो होइन।
होइन,
मैले अहिले भर्खरै त्यो एउटा कार्यक्रमबाट आउँदैछु होइन, त्यही कार्यक्रमबाट आउँदैछु म। वास्तवमा हिजो हामीले गणतन्त्रको लागि जो लड्यौँ, हामीले हाम्रो तर्फबाट जे योगदान गऱ्यौँ, हामीले तपाईँको रगत बगायौँ होला, पसिना बगायौँ होला, जेल पऱ्यौँ होला, सबै गऱ्यौँ होला, होइन। युद्धमा तपाईँको आम्ने सामने हुँदाखेरि तपाईँको अब धनजनको क्षति पनि भयो होला। मैले अघि पनि भने त्यसमा हामीलाई गौरव छ क्या, त्यसमा हामीले चाहिँ हीनताबोध गरेका छैनौँ, पश्चाताप गरेका छैनौँ।
ठिक छ, तर
भने अहिले आउँदाखेरि गणतन्त्रवादी भएर हिजो हामी गणतन्त्रको निम्ति जो लड्यौँ, अग्रगमनको निम्ति, परिवर्तनको निम्ति जो लड्यौँ, अहिले हाम्रो टाउकोमा फेरि पनि तपाईँको चाहिँ मुद्दा लगाउने, तोक्ने, त्यस पछाडि जेल जान बाध्य पारिन्छ भनेदेखि त्यो त चाहिँ अबको 20 वर्षपछि भए पनि हामी त दृढतापूर्वक त्यसको त विरुद्धमा सामना गर्छौँ नि त, कहाँ छोड्छौँ त नि?
यसको लागि चाहिँ तपाईँहरूले जतिसुकै भने पनि यसको औचित्य छैन, यो छ त्यो छ भने पनि अरू माओवादी र तपाईँहरू एक हुनुहुन्छ होइन? फेरि यो मानेमा चाहिँ
होइन, यो त मतलब मुद्दा हेरेर हुने हो। हेर्नुहोस् है, यो मुद्दामा त चाहिँ मलाई लाग्छ यो माओवादीहरू मात्रै होइन, परिवर्तनकारी हिजो जो जो लडे त्यति सबैहरू एक हुनुपर्छ चाहिँ। हिजो हामीले अपराध गरेका थियौँ गणतन्त्रको निम्ति लड्नु, ल भन्नुहोस् त। अहिले कमल थापाजी उप प्रधानमन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री हुनुहुन्छ, ठिक छ, तर उहाँले तपाईँको अहिले हाम्रो फेरि हिजोका चाहिँ अब चाहिँ मुद्दाहरू बिउताएर ल्याएर, अर्थात् चाहिँ अब चाहिँ सङ्घीयताको विरोधीहरू फेरि हाम्रो मुद्दाहरू बिउताएर ल्याएर हामीले जेल हाल्ने कुरा गर्छ भनेदेखि त, प्रपञ्च गर्छ भने त्यसको त हामी विरोध गर्छौँ नि त।
प्रचण्डजीले 9 बुँदे गरेपछि त राहतै भयो नि,
नौ बुँदेले राहत गर्यो या नौ बुँदेले तपाईँको चाहिँ समस्या पार्यो, यो त भोलि अब समयले देखाउँदै जाला होइन।
समस्या पनि पारेर
होइन, नौ बुँदेले अब सबै त्यस्तो छुमन्त्र के गरेर
मुद्दाहरू फिर्ता लिने भनेको छ, केस नचलाउने भनेको छ।
होइन, त्यो मुद्दा फिर्ता लिने, केस नचलाउने कुराहरू त्यो त विस्तृत शान्ति सम्झौतामा नै आइसकेको कुरा थियो नि। 2063 साल मङ्सिर 5 गते नै आएको कुरा थियो नि त। अघि त्यहाँ केही साथीहरू बोल्दै हुनुहुन्थ्यो, वक्ताहरू, तपाईँहरूले गल्ती किन गर्नुभयो? तपाईँहरू आफै जुन बेलामा सरकारको नेतृत्व गर्दै हुनुहुन्थ्यो, सत्तामा चाहिँ तपाईँहरूले अब नेतृत्व गर्दै हुनुहुन्थ्यो, त्यो बेलामा के हेरेर बस्नुभयो भन्ने प्रश्न पनि आयो, स्वाभाविक छ नि त। र त्यहाँ साथीहरूले भन्नु पनि भयो, केपी ओली जस्ता चाहिँ ठेलागाडामा चढेर अमेरिका पुगिँदैन भन्ने मान्छे आज चाहिँ गणतन्त्र नेपालको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ। त्यो प्रधानमन्त्री बनाउन तपाईँ चाहिँ अब सबभन्दा अगाडि लागेर होइन प्रधानमन्त्री बनाउनु भएको छ, अनि अहिले फेरि तपाईँ यो कुरा गर्दै हुनुहुन्छ, प्रचण्डजीले प्रश्न त गरिराखेको थियो नि त चाहिँ। त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरा के हो भने हाम्रा केही स्टेपहरू हिजो मिस भएका छन्, हाम्रा नेताहरूले मिस गर्नुभएको छ, त्यसको परिणाम यो आइराखेको छ। यो कुनै कार्यकर्ताको दोष त थिएन नि, नेतृत्वहरूको जुन दूरदृष्टि हुनुपर्ने हो त्यो दूरदृष्टि भएन। खैर जे होस्, दूरदृष्टि भए पनि नभए पनि प्रकाशजी, मैले एकदम स्ट्रङली भन्न चाहने कुरा चाहिँ के हो त भनेदेखि हिजो हामीले अपराध गरेका थिएनौँ, गणतन्त्र ल्याउनु कुनै अपराध थिएन, राजतन्त्रको विरुद्ध लड्नु कुनै अपराध थिएन, इतिहासको एउटा आवश्यकता थियो, हामीले लड्यौँ, त्यसमा हामीलाई गर्व छ र त्यो गर्व गरेर हामीले पाउनुपर्छ।
त्यो 9 बुँदेले चाहिँ नि साँच्चै कति राहत दियो त? फेरि सोधेँ मैले तपाईँलाई,
मलाई त्यस्तो खासै राहत दिएको अनुभूति त हुँदैन। हेर्नुहोस्,
पालना होला जस्तो लाग्छ कि उल्लङ्घन होला जस्तो लाग्छ?
अब यो अहिलेको जुन परिवेश छ, अहिलेको राजनीतिक परिदृश्यमा जसरी जुन शक्तिहरू व्यक्तिहरू नेतृत्व गर्दैछन्, सङ्घीयताको सबभन्दा विरोध गर्नेहरू सङ्घीयताको पालना परिपालना गर्ने ठाउँमा, गणतन्त्रको विरोध गरेर राजतन्त्रको खुलेआम वकालत गर्नेहरू आज गणतन्त्रको शीर्ष आसनमा, यसले त राम्रो सङ्केत त गर्दैन। त्यो नौ मुद्दा प्रचण्डजीले जे गर्नुभएको छ होला जस्तो त्यति त देखिँदैन।
त्यसपछि फेरि सोधेँ अर्को प्रश्न कि यो संविधानको बारेमा अघि सुरुमै तपाईँले भन्नुभयो र उपलब्धि त छ नि, चारवटा महत्त्वपूर्ण उपलब्धिहरू छ र बिस्तारै संशोधन गर्दै अरू कुराहरू पनि थप्न सकिन्छ यदि कसैको चित्त बुझेको छैन भने भनेर। कतिपय मानिसहरू भन्छन् कि यो संविधान कार्यान्वयनको दिशातर्फ अघि बढिरहेको छ नि, बरु यो झन् डिरेल भइरहेको छ र कतै बेला कुनै बेला च्यातिने पो हो कि डर त्यस्तो पो छ भनेर भन्छन्। तपाईँलाई
हो, यो खतरा छ। यो जुन आशंका गरिएको छ यो आशंकाको धरातल बन्दै गएको छ चाहिँ, यो बलियो हुँदै गएको छ।
बलियो हुँदै गएको छ,
यसमा मलाई लाग्छ हिजो परिवर्तनको निम्ति लडेका जति पनि राजनीतिक शक्तिहरू छन् ती शक्तिहरू एउटा ध्रुवमा उभिएर खबरदारी गर्नुपर्ने, सचेत हुनुपर्ने यो जरुरत त म देख्छु।
कार्यान्वयन गराउने हो भने चाहिँ को अगाडि आउनु पर्यो त? अब कसरी आउनु पर्यो त?
अब मैले व्यक्तिगत रूपमा यो त्यो भनेर भन्दा पनि मैले अघि पनि भनेर भने हिजो परिवर्तनको निम्ति नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेता र ती पार्टीहरू अगाडि आउनुपर्छ।
तर तपाईँहरू त फरक फरक किताबमा हुनुहुन्छ नि।
होइन, फरक फरक कित्तामा भए पनि मैले भने नि त मुद्दाको इस्युको कुरा हो।
हिजो संविधान बनाउने सवालमा त डाक्टर भट्टराईको पनि योगदान हो, कङ्ग्रेसको, एमालेको, माओवादीको, त उहाँहरू त यो ओखरको पाङ्ग्रा भन्छ नि, तपाईँलाई त राम्रो थाहा होइन, ओखरको पाङ्ग्राको रथ जस्तो बनिरहेको छ नि अहिले त होइन।
यो लागू गराउने सवालमा पनि होइन, ओखरको पाङ्रा ठिक छ। अब यो चाहिँ यस्तो हो, मतलब चाहिँ एउटै पार्टीभित्र हुँदाखेरि त्यो पार्टीको चाहिँ एकल अनुशासन हुँदाखेरि चाहिँ सबै कुरा लागू हुने, त्यस पछाडि नहुने भन्ने कुरा होइन। हिजो वास्तवमा बाबुरामजीले यो देशको संविधान निर्माण गर्नको निम्ति जे जति भूमिका निर्वाह गर्नुभयो, स्वाभाविक रूपमा यसको निर्णय कार्यान्वयन प्रक्रियामा गएन भनेदेखि उहाँलाई त्यत्तिकै चिन्ता पनि त होला नि, हामीलाई त्यत्तिकै चिन्ता पनि त छ नि।
तर उहाँको एउटा अभिव्यक्तिले संविधानलाई हलुका पनि बनाइदियो नि होइन। संविधान जारी भए लगत्तै उहाँले दिनुभएको स्टेटमेन्टले मलाई पनि चित्त बुझाएको छैन भन्ने उहाँको स्टेटमेन्टले त धेरै हल्का बनाइदिएको थियो नि।
हल्का बनाएको होइन, जे हो यथार्थता त्यो यथार्थताको अभिव्यक्त मात्र हो त्यो।
मैले अघि पनि भने नि त, हामी त अर्कै संविधान बनाउन चाहन्थ्यौँ बाबा, भएन है।
अब त सिद्धि होला नि त्यो चाहना अब त सकियो होइन।
के होइन, चाहना सकियो सकिएन भन्दा पनि वास्तवमा नेपाली जनतालाई समृद्धि दिने एउटा संविधान फेरि चाहिएकै छ। र यो संविधान मैले अघि पनि भने ढुङ्गामा कुदिएको अक्षर होइन, यो गतिशील दस्तावेज हो। यो गतिशील दस्तावेज जनताले भोलि आवश्यकता पर्दाखेरि संशोधन गर्न सक्छन्, परिमार्जन गर्न सक्छन्, त्यो त कसले रोक्छ र?
अब त्यसो भए अहिले जुन दिशातर्फ अघि बढिरहेका छ, खास गरी संविधान कार्यान्वयनको दिशाबाट, त्यो चाहिँ त्यति सकारात्मक छ जस्तो तपाईँलाई लागिरहेको छैन,
राम्रो सङ्केत छैन।
त्यति उज्यालो देखिराख्नु भएको छैन भविष्य त्यसो भए तपाईँले?
होइन, भविष्य त्यस्तो अँधेरो पनि मैले देखेको होइन, म साह्रै निराशाको कुरा पनि गर्दिनँ। तर अहिले जे एउटा सतहमा राजनीतिक रङ्गमञ्चमा देखा पर्दैछ यो सुखद चाहिँ छैन।
यो राष्ट्रिय कलाकारहरूलाई हेरेर भन्नुभयो कि अन्तर्राष्ट्रिय कलाकारहरूलाई पनि हेर्नुभयो?
अब यो मुख्यतः राष्ट्रिय कलाकारकै कुरा हो, हेर्नुहोस् है। अब यो भूमण्डलीकरणको जमानामा फेरि अब अन्तर्राष्ट्रिय कलाकारहरूको पनि यसमा भूमिका हुँदैन भनेर म भन्दिनँ, तर
होइन, यहाँ त रणमैदानै बन्यो भने हुनाले मात्र यो कलाकार पनि जोडिहालेँ मैले तपाईँलाई।
होइन, रणमैदान अब बन्यो त्यस्तो खालको पुरै मलाई त लाग्दैन। तर रणमैदान बनाउनको निम्ति त्यो पृष्ठभूमि तयार गर्ने र त्यो पृष्ठपोषण गर्नमा राष्ट्रिय कलाकारहरूले काहीँ न काहीँ समीक्षा त गर्नुपर्छ।
अब बेला पो
भयो, यो त हामीले पहिलादेखि भयो भनेर भनिराखेको छ, फेरि पनि गर्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नयाँ शक्ति पार्टीका एकजना नेता गङ्गा श्रेष्ठसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।